बाबा मम्मीले जस्तो फिलिङ हुन्छ मलाई अहिले हैन। भनेपछि हामीले आफू पनि कति ठाउँमा हिंसा परिरहेछौँ, कति देखाउन मिल्ने खालका हिंसा हुन्छन्, भन्न मिल्ने खालका हिंसा हुन्छन् भने कति चाहिँ देखाउन नमिल्ने खालका हुन्छन्। र यो आर्थिक हिंसा बाबा मम्मीले जस्तो फिलिङ हुन्छ मलाई अहिले हैन। भनेपछि हामीले आफू पनि कति ठाउँमा हिंसा परिरहेछौँ, कति देखाउन मिल्ने खालका हिंसा हुन्छन्, भन्न मिल्ने खालका हिंसा हुन्छन् भने कति चाहिँ देखाउन नमिल्ने खालका हुन्छन्। र यो आर्थिक हिंसा संस्थागत कारणमा चाहिँ हामी कार्यस्थलमै हामी संस्थागत कारणमा चाहिँ हामी कार्यस्थलमै हामी जन्मदर्ता गर्न पाउने के अरे नागरिक चाहिँ त्यो ठाउँमा जस्तो म मेरै अफिसले पनि मलाई अलिक भिडभाड हुने ठाउँमा मलाई चाहिँ त्यो ठाउँमा जस्तो म मेरै अफिसले पनि मलाई अलिक भिडभाड हुने ठाउँमा मलाई पनि चाहिँ हिंसा गरिरहेका छन्। त्यस्ता कारणहरू यहाँ राखिदिएको छु। त्यस्तै अब के गरेर लैङ्गिक हिंसा हुन्छ त भन्दा भेदभाव गरेर, या त्यस्तै अब के गरेर लैङ्गिक हिंसा हुन्छ त भन्दा भेदभाव गरेर या पकाएर एउटै छाप कसैलाई राखेका छौँ भने पनि उसलाई हिंसा भयो भने पनि त्यो चाहिँ घरेलु हिंसाभित्र गनिन्छ। र यस्तो घरेलु हिंसा भयो भने चाहिँ यो 6 महिनासम्म गएको श्रीमानहरूको श्रीमतीहरूबाट चाहिँ एकदम एक महिला श्रीमान आउँछ, आउने बेला हुन्छ त्यतिखेर चाहिँ अनि उसले अर्कोसँग बाध्यतावश जानुपर्ने अवस्था हुन्छ। अनि उसको जेठी श्रीमती पनि हिंसा, आफ्नो बालहरूबाट पनि यही बारेमा भनिरहेको हुन्छ, सञ्चार माध्यमहरूबाट पनि, प्रहरीले पनि गएर भनिरहेको हुन्छ, सङ्घ संस्थाहरूले पनि गएर भनिरहेको हुन्छ। तर पनि एकदमै धेरै बढेको केस हाम्रोमा दर्ता भइरहेको छ। उसले चाहिँ घरमा कोही नभएको बेलामा चाहिँ इलेक्सनकै दिन इलेक्सन गर्न जाने भनेर उसले आफ्नो घरमा ल्याएको मैले। तर बहुविवाह र यौनजन्य हिंसामा चाहिँ एकदमै धेरै हाम्रोमा आउने गर्छ। अब घरेलु हिंसा पनि आउने त गर्छ, तर पनि घरेलु हिंसा चाहिँ धेरै जसो मादक पदार्थ सेवन गर्ने श्रीमानहरू अनि श्रीमती बाहिरतिर अरूहरूसँग मैले। तर बहुविवाह र यौनजन्य हिंसामा चाहिँ एकदमै धेरै हाम्रोमा आउने गर्छ। अब घरेलु हिंसा पनि आउने त गर्छ, तर पनि घरेलु हिंसा चाहिँ धेरै जसो मादक पदार्थ सेवन गर्ने श्रीमानहरू अनि श्रीमती बाहिरतिर अरूहरूसँग मैले। तर बहुविवाह र यौनजन्य हिंसामा चाहिँ एकदमै धेरै हाम्रोमा आउने गर्छ। अब घरेलु हिंसा पनि आउने त गर्छ, तर पनि घरेलु हिंसा चाहिँ धेरै जसो मादक पदार्थ सेवन गर्ने श्रीमानहरू अनि श्रीमती बाहिरतिर अरूहरूसँग अपमानजनक व्यवहार भनेर बोक्सीको आरोपमा उहाँले चाहिँ अब विभिन्न प्रलोभन मान्छेलाई लाने र किन्ने वा बेच्ने, मान्छेलाई लाने र किन्ने वा बेच्ने उदाहरणकै क्रममा रहेको छ। र अपमानजनक अमानवीय व्यवहार भनेको अघि मैले बोक्सीको आरोप, यो मुद्दा चाहिँ जस्तो हामीले एक दुईवटा मुद्दाहरू चलाएका छौँ, तर ती एक दुईवटा मुद्दा चलाएको मान्छेहरू चाहिँ अहिलेसम्म छुट्नु भएको छैन कि एकदम ठुलो मुद्दाको रूपमा क्रममा रहेको छ। र अपमानजनक अमानवीय व्यवहार भनेको अघि मैले बोक्सीको आरोप पुनः मेरो नमस्कार भन्न चाहन्छु। म वरिष्ठ सही कृष्ण कुमारी अधिकारी, इलाका प्रहरी कार्यालय। सिकेको अनुभव प्लस अब भनौँ न केही मात्रामा अब पावर पोइन्टमा पनि मैले तयार गरेर ल्याएको छु, त्यो चाहिँ म प्रस्तुति गर्न चाहन्छु। र बिचमा अब चित्र राखेका छौँ कि यो चित्रमा हामी समानताको कुरा चाहिँ गर्छौँ, लाइन चाहिँ हामी समान उबाट दौडिन तयार भएको छौँ, तर महिला र पुरुषमा यहाँ चाहिँ समानता चाहिँ ल्याइयो, तर हिंसा चाहिँ त्यहाँ भइरहेको छ कि जस्तो पनि देखिन्छ कि। लैङ्गिक हिंसा भनेको चाहिँ सम्पूर्ण मानव जातिमा हुने गर्छ कि, त्यसैलाई यहाँ आधार बनाएर जस्तो लिङ्ग भनेको के हो त, हामीले लैङ्गिक जैविक हिसाबले जन्मिँदै लिएर आएको कुरा हुन्छ। यसमा चाहिँ महिला र पुरुषमा शारीरिक भिन्नताहरू हुन्छन् र यौनाङ्गमा भिन्नता हुन्छ। यो चाहिँ लिङ्ग चाहिँ र लिङ्ग र लैङ्गिकता जस्तो लिङ्ग चाहिँ हामीले अघि पनि भनिसक्यौँ, जैविक हुन्छ, प्राकृतिक हुन्छ, यो चाहिँ आफूले जन्मिँदै लिएर आएको नैसर्गिक अधिकार हुन्छ, यो अपरिपक्व। जस्तो मान्छेले हिंसा गरेको चाहिँ आफ्नो घरमा भएको अथवा कार्यस्थलमा गरेका छन्, विभिन्न यातनाहरू दिने, कुटपिट गर्ने, अब यौनजन्य दुर्व्यवहारहरू गर्ने, अब रेपका केसहरू धेरै हाम्रो इलाका प्रहरी कार्यालय इटहरीमा यति इटहरी उपमहानगरपालिकाभित्र हामी यति सहरभित्र हिंसा भन्ने गर्छौँ। त्यसै महिला वा पुरुष दुवैमाथि हुन सक्ने मैले अघि भने। अहिले हाम्रो रेकर्ड हेर्दा पनि र पहिलादेखिकै हाम्रो सोचाइ पनि लैङ्गिक हिंसा भन्ने बित्तिकै हामीले चाहिँ लिङ्गको आधारमा हुने हिंसा भए तापनि तर महिलाप्रति नै बढी चाहिँ आकर्षित हुन्छन्, धेरै चाहिँ महिलाहरू नै पीडित हेर्दा पनि त्यसरी नै आउँछ। र लैङ्गिक हिंसाका प्रकारहरू भनेर मैले सामान्य राखिदिएँ। विभिन्न खालका हिंसाहरू चाहिँ गर्ने गरेका हुन्छन्। आर्थिक हिंसा जस्तो हो यो, र 79 वटामा हाम्रो केही बाँकी छन्, एक महिनाभित्र परेका निवेदन हो यो, र 79 वटामा हाम्रो केही बाँकी छन्, एक महिनाभित्र परेका निवेदन
सेतो रिबन लाएर चाहिँ हामी 16 दिनसम्म चाहिँ कसैले गरेको देखेमा चाहिँ प्रतिकार गर्छु भन्ने सिम्बोल चाहिँ यो सेतो रिबनको सिम्बोल हो। भोजपुरमा तपाईहरुले उहाँको मन्दिरहरू पनि देख्न सक्नुहुन्छ, उहाँको प्रतीकहरू त्यहाँ छ। उहाँले चाहिँ हाम फाल्नु भएको छ, जो चाहिँ यो कुसंस्कार र मूल्य मान्यता र पितृसत्तात्मक सोच विरुद्ध चाहिँ उहाँले चाहिँ त्यो अभियान चाहिँ सञ्चालन गरेर चाहिँ आफ्नो चाहिँ ज्यान चाहिँ जल्छ। मात्र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई सामाजिक सचेतना सहित प्रत्येक वर्ष सबै स्थानीय पालिका, प्रदेश र सङ्घमा सञ्चालन गर्ने निर्णय गरेको थियो। यो चाहिँ विभिन्न सङ्घ संस्था हामी गर्न र लैङ्गिक समानता सुनिश्चितका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सरकारले गरेको प्रतिबद्धता अनुरूप राज्यको दायित्व पुरा गर्न वा पैरवी गर्नलाई हामीले यो अभियानहरू गर्न र लैङ्गिक समानता सुनिश्चितका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सरकारले गरेको प्रतिबद्धता अनुरूप राज्यको दायित्व पुरा गर्न वा पैरवी गर्नलाई हामीले यो अभियानहरू चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, एसडिजी हाम्रो 2030 सम्ममा चाहिँ 2015 देखि सेप्टेम्बरबाट सुरु भयो र राष्ट्रिय कानुनहरू जति बनाएको छ यो कानुनहरू चाहिँ कार्यान्वयन भएको छ कि छैन, त्यो कानुनमा पनि यो सबै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ हामी पाउँछौँ। तर यो कार्यान्वयन भएको छ कि छैन र राष्ट्रिय कानुनहरू जति बनाएको छ यो कानुनहरू चाहिँ कार्यान्वयन भएको छ कि छैन, त्यो कानुनमा पनि यो सबै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ हामी पाउँछौँ। तर यो कार्यान्वयन भएको छ कि छैन, हामी तराई आदिवासी जनजातिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको प्रतिकार गर्छौँ भनौँ न। प्रतिकार गर्ने चाहिँ बढी चाहिँ ट्रेन भएको हुनाले चाहिँ के हो भन्दाखेरि चाहिँ छेत्रीमा अलिक बढी देखिन्छ तथ्याङ्क हेर्दा र पहाडे दलितमा अलिक बढी चाहिँ देखिन्छ यसो तथ्याङ्क हेर्दाखेरि। न त अरू चाहिँ हामी कहाँको केसहरूमा चाहिँ अरू चाहिँ के छ भन्दा चाहिँ श्रीमानबाटै हिंसा बढी भएको चाहिँ देखिन्छ र अर्को परिवारको सदस्य बीच छिमेकी, प्रेमी अनि अविवाहित सँग के छ भन्दा चाहिँ श्रीमानबाटै हिंसा बढी भएको चाहिँ देखिन्छ र अर्को परिवारको सदस्य बीच छिमेकी, प्रेमी अनि अविवाहित सँग उहाँलाई चाहिँ यौन दुर्व्यवहारमा दर्ता गरिदिनु पर्यो, सो कन्डिसन चाहिँ छ कि। त्यही भएर यो लिभिङ रिलेसन बस्ने ट्रेन्ड चाहिँ एकदमै बढी भएको कारणले चाहिँ यसले चाहिँ अलि अब अझ बढी चाहिँ निम्तालाई यो हनुमान ढोकामा दिनमा 10-15 वटा केसहरू चाहिँ लिभिङ रिलेसनको आउँछ अरे भनेर चाहिँ पत्रिकामा न्युजै आइरहेको अवस्था पनि थियो होइन। यो लिभिङ रिलेसन पनि अहिले चाहिँ समस्याको रूपमा चाहिँ आइरहेको अवस्था छ। अब एकजना मनोविमर्शकर्ता जो चाहिँ 6 महिना मनोविमर्श सम्बन्धी तालिम लिएको मनोविमर्शकर्ताको लागि हुने भनेर नीति।
चित्र राखेका छौँ कि यो चित्रमा हामी समानताको कुरा चाहिँ गर्छौँ, लाइन चाहिँ हामी समान ऊबाट दौडिन तयार भएका छौँ, तर महिला र पुरुषमा यहाँ चाहिँ समानता चाहिँ ल्याइयो, तर हिंसा चाहिँ त्यहाँ भइरहेको छ कि जस्तो पनि देखिन्छ कि।